So hello and what's up everyone, it's me Sagar Lopchan. आज फेरि हाम्रो नयाँ भ्लगको लागि मेरो अगाडि साथी हुनुहुन्छ अमिर रायमाझी, अनि अमिर रायमाझीको साथी हुनुहुन्छ अर्को एकजना ब्रो। सो दुईजना चाहिँ MT 40 and MT 50मा हो। सो अहिले हामी चाहिँ जर्सिङपुवा जान्छौँ, खाना खान्छौँ, त्यहाँबाट हामी आज यसपालि सुरसिङ झरना।
Hello everyone, it's me Sagar Lopchan. आज चाहिँ मेरो यात्रा कहाँसम्मको छ भने सुरसिङ झरनासम्मको रहेको छ। सो हजुरहरूले लाइक कमेन्ट गरेर साथ दिनुहोस् होला। र सुरसिङ झरनाको बारेमा कुरा गर्दाखेरि चाहिँ लगभग यो हामी पुग्नको लागि 3 आवर्स जति लाग्छ, जुन चाहिँ हामी भनौँ न खतरा रिभर्सहरू क्रस गरेर टेरेस हिल्स साइड प्लस त्यहाँको गाउँघरको रोडबाट हुँदै जानुपर्छ। ल्यान्डस्केपहरू टु दामी छ। हेलम्बु साइडमा पर्ने यो सुरसिङ झरना, यसलाई चाहिँ ब्ल्याङ्जी अर ब्ल्यान्जे झरना भनेर पनि चिनिन्छ। रेनी सिजनमा यो ठाउँ निकै नै एट्र्याक्टिभ प्लस पावरफुल सिन्स देख्ने भएको भएर अहिलेको टाइममा यो टिकटकदेखि लिएर सबै सोसियल मिडियामा साह्रै नै भाइरल भइरहेको छ। र यो ठाउँ चाहिँ हाम्रो सोलसिङ भिलेज 7 नम्बर वार्डमा हेलम्बु पर्दछ। सुरसिङ झरना जाने क्रममा हामीले भनौँ न जङ्गल क्रस हुँदै अनि पानी, खोला, हिलो, फेरि एडभेन्चर सबै कुराहरूलाई एक्सपिरियन्स गर्न पाउँछौँ। भनौँ न काठमाडौँदेखि एकदम क्राउडबाट चाहिँ यो ठाउँमा जाँदाखेरिको, त्यो ठाउँमा पुग्दाखेरिको फिल एकदम डिफ्रेन्ट छ। Peaceful plus the scene, view, everything is so perfect. So guys त्यही हो, हजुरहरू यो ठाउँमा पुग्नु मन छ भने हजुरहरूले मेरो भ्लग हेरेर अन्तिमसम्म कसरी गएँ, कस्तो भयो भ्लग हेरेर इन्जोय गर्नुहोस् होला। अनि त्यही हो, यहाँनिर हजुरहरू भनौँ न काठमाडौँदेखि जानुहुन्छ भने गाडी बुक गरेर पनि जान सक्नुहुन्छ, राइड गरेर पनि जान सक्नुहुन्छ होइन, अब हाइकिङ गरेर पनि हिँड्नेहरू धेरै छन्। सो त्यही हो, अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस् होला। यसपालिको भ्लगमा म सुरसिङ पुगेर कसरी के के गरेँ, त्यहाँ गएर नाचगान त अझै हेर्नै बाँकी छ। सो इन्जोय the vlog, लास्टसम्म हेर्नुहोस् होला है त।
सो आजको भ्लगमा के हुन्छ हेर्दै गर्नुहोस् होला। Enjoy the ride. आज तिन तिनजना, अर्को दुई चारजना पाँचजना भाइ आउँदैछ उताबाट, उनीहरू पनि आउँदैछ। उनीहरू चाहिँ V2, V3, V4 के के हुन्छ, कुन कुन बाइकमा छ। सो त्यही हो, अब जर्सिङ पवा पुग्छु, त्यहाँको चिजहरू देखाउँछु, हेर्दै गर्नुहोस् होला गाइस। हाम्रो साथीहरू सबैजना फुल्ली गेट अप छ है पुरै। सो गाइज अहिले भर्खर हामी साँखु कटेर हामी यो माथिबाट जाँदैछौँ। यो ठाउँको नाम एक्ज्याक्टली साँखु नै भन्छ होला। हामी लेफ्टतिर लाग्यो भने लेफ्टबाट चाहिँ हामी मणिचुत जाने जङ्गल बाटो देख्न सक्नुहुन्छ माथि माथितिर। यहाँबाट हामी लेफ्ट लाग्दैछौँ, त्यहाँबाट ओ माथि जर्सिङ पुवा पुग्छौँ। जर्सिङ पुवा पुगेपछि त्यहाँनिर चाहिँ मेन भ्लग त्यहाँबाट सुरु गर्छु। अहिले चाहिँ यसो ऱ्यान्डमली कहाँबाट जाँदैछौँ भन्ने कुरा मात्रै देखाएको हो। हेर्दै गर्नुहोस् होला गाइज, किप वाचिङ, कमेन्ट्स गर्नुहोस् होला। If you like the video do comments. त्यही हो, यसपालिको भ्लगमा राइडको प्लान गरेछौँ साथी र म, त्यो पनि एक्कासी प्लान भएर हो होइन, नत्र चाहिँ अब ऊ पनि राइडमा हिँडिरहेको हुन्छ, उसले चाहिँ त्यति भ्लग बनाउँदैन। तर he have a channel Hulk Trail भनेर राखेको जस्तो लाग्छ, not channel but Instagram, do check out guys. अब यताबाट चाहिँ मेलम्ची जाने पहिलाको बाटोहरू हो यो गाइज। अब त्यहाँ बिचपट्टि चाहिँ जङ्गल अर्कै छ। अब यहाँबाट कस्तो मजा आउँछ यो ठाउँहरू, it looks different, vibe different छ। म आज धेरै राइड गरेको खिच्दिनँ, I just click the informative कुरा मात्रै। अब कहाँ जानु लाग्यो, के गर्नु लाग्यो, कोसँग जानु लाग्यो, यसो कुराहरू। यो खुब भाइरल भएको ठाउँ हो नि त यो, होइन? ओ my God, जाउँ ब्रो। ठिन्टा। ओ यहाँ हो नि त पहिलाको हिँडेर जानुपर्ने बाटो। यो चाहिँ यहाँ पनि छ है स्विमिङ पुल खेल्ने ठाउँ त्यता गाइज।
Our hearts beat to the city streets. We began to feel the fire.
अहिले पछि कतिजना केटाहरू हुन्छन्, किप वाचिङ, हेर्दै गर्नुहोस् होला है गाइज। हो।
हो, MT 40 450 450 भनौँ न, मेरो नाम, मेरै बाइकको नाम मलाई मुखमा झुन्डिरहेको छ क्या। केही छैन, अब यहाँबाट हामी जर्सिङ पुवा पुग्छौँ 5 मिनट्समा, not 5 minutes, maybe 10 minutes. हो, जङ्गल के बाटो छुट्टै छ क्या माहौल, बुझ्यो नि, यताको माहौल छुट्टै छ। This is too amazing guys, incredible view, jungle, road and ride. See, मेरो माइक चलाइसकेको थाहा छैन, तर I have record त गरिरहेको छु। चेहरा हुआ, चेहरा हुआ। जर्सिङ आइपुग्यो, लगभग कति मिनट, 30 मिनट्स त्यस्तै लाग्यो। 30 मिनट्समा हामी जर्सिङ पौवा पुगेका छौँ है। यहाँबाट जर्सिङ पौवा, अब हामी खाना खान्छौँ। यहाँबाट मेन ब्लग यहाँबाट सुरु हुन्छ है गाइज। सो यो त ऱ्यान्डम राइड गरेको हालिरहेको छु मैले। अब हामी जर्सिङ पुवा पुगेपछि पौवा है, फेरि जर्सिङ पौवा, ओके, त्यहाँ गएर खाना खान्छौँ। त्यसपछि हामी हेलम्बु, सुरसिङ कता कताबाट कसरी गइयो, कुन हातमा गयो भन्ने कुराहरू क्लिक गरेर देखाउनेवाला छौँ। So keep watching. Welcome to the Jarsing Pauwa भनेको छ है गाइज। यहाँ यतातिर कतै खाना खाने ठाउँ छ हेरौँ होइन, माहौल चेक गरेर we will. कता छ खाना खाने ठाउँ? एनी आइडिया खाना खाने ठाउँ? खाना खाने ठाउँ के आइडिया के यतै हो?
कहाँ खाने?
जता खाए नि हुन्छ, लोकल भयो अलि चाँडै होला।
हुन्छ।
बसौँ बसौँ हेर।
पछाडि
थकाली ऊ माथि पनि रहेछ त, ऊ रुफमा।
माथि
अच्छा, हामी खाना खान्छौँ गाइज। अब त्यही हो, अमिर यहाँ हुनुहुन्छ होइन, हालौँ अमिर हुनुहुन्छ यहाँ। अर्काको दोकानमा न्यु त खोज्दैन नि। ल है, अब त्यो केटाहरू आउने कहिले? वान्स मोर हाम्रो Amir Raimajhi, all the way from हाम्रो स्कुल फ्रेन्ड। अनि ऊ चाहिँ
सन्दीप दाइ, सन्दीप
के अरे सन्दीप भाइ पर्छ कि दाइ पर्छ के पर्छ? भाइ नै हो। ल ठिक छ, अब हामी यसो खाना खान्छौँ यहाँ हेरौँ। त्यसपछिको आजको भ्लग यहाँबाट सुरु हुन्छ। अहिले ऱ्यान्डम अलिअलि क्लिक गरेका छौँ दुई।
अघि त पुरै स्कर्टिङ गरे जस्तो भइहाल्यो नि तिमीलाई, बिचमा राखेर दुइटा एमटीले होइन।
हो नि, हो त, अहिले हान्नुपर्छ। ल ल, Amir is here guys. Mic चाहिँ केही जोड्नु पाएको छैन, हेर हामी भर्खर खाजा खायौँ। के हो सुनि ग्लान लामा होइन त? उहाँको पसलमा एकदम यहाँ हेर्नुहोस् के के छ, भेराइटिज चिज खायौँ।
धेरै पैसा आयो बहिनी खातामा, के गर्ने?
यहाँ
तनाव भयो भाइ, लिमिट लगाइसक्यो तिमी।
ल बहिनीहरूले पनि भ्लग हेर्नु होला है।
ब्याङ्क त फेरि म तिर्दिनँ नि, फेरि सरकारले नतिर्नु भनेको छ, फोन पेलाई मात्रै तिर्नु भनेको। कुन ब्याङ्क?
अर्काको पेज अर्काको एकाउन्टमा हाल्न पाएन।
त्यही हो नि।
ल है गाइज, we are here. आहा, अहिले हामी दसैँ बाबामा छ गाइज। अब आज खायौँ। यहाँबाट देख्न सक्नु भ्यू। ब्रदरको नाम फेरि वान्स मोर भनिदिनुहोस्।
सन्दीप दाइ, सन्दीप, सन्दीप श्रेष्ठ।
सन्दीप के हो? सन्दीप श्रेष्ठ। ल आज सन्दीप श्रेष्ठ भाइ हाम्रो नयाँ भाइ भनौँ न, फर्स्ट टाइम भेट्दैछौँ हामी, राइड जाँदैछौँ सुरसिङ झरनाको भ्लग हेरेर इन्जोय गर्नुहोस् होला त गाइज। साइक्लिङ चल्दैछ गाइज यहाँ हेर, शनिबारको दिन साइक्लिङ, एभ्रिथिङ is here. ल है गाइज, अहिले फेरि मैले माइकै जोडेको छैन क्या यसमा। अहिले यहाँनिर एमटी सिएफ होइन त, सिएफ मोटो MT 440।
के छ?
हाम्रो एच भाइ कति ह्यान्डसम हो।
ठिक छ भाइको क्यामेरामा के भन्यो?
के भन त भाइ, भन न। ए पोस्टमा त दिएको कताबाट भाइ?
म काम गर्दै।
ए काम गर्दै, ठिक छ। हामी यहाँनिर यसो साथीभाइ हामी डाँडा काँडा घुम्नु जान लागेको होइन। अब यहाँ साथीहरू यहाँ 10 मिनटमा आउँछन् भनेको छन्, थाहा छैन।
अब सबिन हामी साँगामै पढेको एउटा भाइ हो। अब डान्स मेरो चेला, मेरो स्टुडेन्ट, डान्सर हो फेरि। साँगा पढे उहाँ, ऊ त भाइ हो, हामी चाहिँ एउटै ब्याच। अब तिम्रो को को आउनु बाँकी होला, हामी माथि जाउँ। ऊ त त्यो पुलिस थानाभन्दा तलतिर गएर भिडियो खिच्दै बस्छन् ड्रोन सटहरू। तिनवटा बाइक भइहाल्यो। लु अब यो स्पोर्टी, यो लु उनीहरूलाई त्यही माथि बोलाउनु। अब यहाँनिर हामी ऱ्यान्डम ब्लग सुरु हुँदैछ नि त। ल आऊ ल। ल है गाइज, अहिले चाहिँ हामी भोटेचौर नाङ्लाबारी, ओके नाङ्ले हो कि नाङ्रे समथिङ यस्तै यस्तै छ। ओके हाम्रो राइड सुरु भएको छ है गाइज। अब सुरसिङ झरनाको राइड हो। हाम्रो साथीहरू यहाँ छन्। म 360 क्यामेराले खिच्ने सोच्दै थिएँ ल होइन। ओके 360 क्यामेराले खिच्दैछौँ। अनि यहाँबाट आज फर्स्ट टाइम यो साइडको बाटो आउँदैछु। पहिला त आएको तर बाटो अर्कै तरिकाले आएको थियो होइन। खोहरू ल सबैलाई हेलो हेलो हेलो। अब जाने अगाडि गइसक्यो दुईजना, हामी जाउँ ल हिँडौँ।
आमामा के नयाँ
नयाँ होइन पुरानै हो। जाउँ जाउँ।
हावा।
मेरो होइन हौ, साथीको लिएर आएको
आमामा अलि
360 क्यामेरा। अहिले भाँच्छ के बारू, कस्तो भाँच्दैन, सपोर्ट छैन नि त।
भाँच्दैन यतिको त, यतिको बाटोमा त कहाँ भाँच्छ त अनि।
ल हिँड ल। अब हाम्रो यहाँ सबिन यहाँ छ, यहाँबाट त रेकर्ड भएको छैन होला। अब उता जाउँ ल जाउँ।
हुनु पर्यो।
ल है गाइज, अहिले चाहिँ हामी नाङ्लेबारी तल्लो। भर्खर हामी तल्लो नाङ्लेबारीबाट अब तल्लो कि माथिल्लो तल्लो लेखाएको थियो, त्यहाँबाट हामी यताबाट जाँदैछौँ। यो बाटोहरू देख्न सक्नुहुन्छ गाइज यसपालिको भ्लगमा। We are trying to enjoy our ride होइन। गाउँघरि मेरो हल्ला छ, सबिन छ पछाडि। यसपालिको भ्लगमा त्यही हो गाइज, अमिर रायमाझी मेरो स्कुल फ्रेन्ड हो। अब भनौँ न good friend from school life. मेरो बेड पार्टनर पनि बेड माथि हो, तलपट्टि म, त्यस्तो थियौँ हामी स्कुल पढ्दाखेरिदेखि नै। सो यसपालिको भ्लगमा हामी सबै साथीहरू भए मिलेर फर्स्ट टाइम जाँदैछौँ। उसको भ्लग पनि अहिले कचाकुचा खिचाउँला होइन। अब यो कन्टिन्यू धेरै खिचे पनि काम छैन जस्तो लाग्छ। ओके सो त्यही हो गाइज। अब अहिलेको टाइममा मान्छेहरूलाई के सिकाउनु पर्छ र होइन, लाइफमा जतिसुकै बिजी भए पनि, जतिसुकै काम यताउति भए पनि, किनभने मान्छेको जति जे हुनुपर्ने हो त्यति नै हुन्छ होइन। Oh my god, look at this road.
यो चेक पोइन्ट भइहाल्यो होइन। यो चेक पोइन्टबाट विद्यालय होइन, विद्यालय क्षेत्र के के लेखेको छ। जाउँ, यहाँ के गर्नुपर्छ र? यहाँ के गर्नुपर्छ? ऊ त्यो साथी के अरे, अब यहाँ त ड्रोन उडाउनु दिँदैन होला, अलि अलि खाली स्पेसमा।
अब एक्सप्रेस हो,
अब एक्सप्रेसै हान्नुपर्ने होइन।
आजको चाहिँ हामी टोटल 8 जना 1 2 3 4 5 6
अब एक ठाउँमा चाहिँ ड्रोन सट लिउँ अनि एक्सप्रेस हानौँ।
12.5 भन्छ कि
अनि यो ठाउँ देखाउनु परेन। अनि ल
इन्ट्रोडक्सन चाहिँ यहीँ
1 2 3।
दाइको नाम सन्दीप, दाइको अमिर, सुदर्शनजी, श्रीकृष्णजी, समृद्धजी अनि हजुरको नाम प्रवीण, अनि माइसेल्फ ल।
अमिर रायमाझी। ल जाउँ। ल है त गाइजी, आजको राइडमा यस्तै छ, हामी सबजना मिलेर ठाडो ठाडो यसलाई ढल्काएर खिच्नुपर्ने बिर्सेछ यार। अनि मेलम्ची पुग्नुपर्छ हामी, धेरै नै टाढा। सो गाइज अहिले चाहिँ हामी भर्खर भनौँ न 12 कति बज्यो, 12:30 भयो, भर्खर यहीँ छौँ स्टिल। हामी चाहिँ तल जाँदैछौँ। अब चाहिँ नरोकिकन नन स्टप एक्सप्रेस हान्नुपर्छ, नत्र चाहिँ फेरि दुःख पाउँछौँ। अहिले मैले यो उसले खिचिरहेको छु, 360को भ्यू कस्तो आउँछ कमेन्ट्स गर्ने होला गाइज। रोड चेकआउट गरौँ है गाइज। हो देख्न सक्नुहुन्छ गाइज, त्यो चाहिँ 0 किलोमिटर मेलम्ची बगेर गइरहेको खोला हो त्यो। त्यो गएर दोलाल घाटमा गएर मिक्स हुन्छ। ये मामाश्री। ल है गाइज, अब हामी धेरै देखाउँदिनँ, अब तलपट्टि यो रोड सकिएपछिको सर्ट देखाउनु पर्ला जस्तो होइन। कपाल गाउँ रे। अब चाहिँ हामी तलै पुगेर म खिच्छु है, मेलम्ची पुगेर धेरै नखिचौँ यस्तो राटो। यहीँ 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 कहाँनिर उयो माथि राख्ने कि यहाँबाट हान्ने, त्यहाँ हान्ने?
यहाँबाट टाइम आउँछ नि रेलबाट।
तार छ नि त त्यहाँ, अलिक तल तार नहुने ठाउँ अलिक ओपन एरियामा गएर एउटा ड्रोन उडाउन।
तलैबाट ड्रोन सर त कि माथिबाट पो लिने।
अलिक ओपन एरियामा, अलिक ओपन एरियामा ड्रोन हान्नु पऱ्यो क्या एउटा।
त्यो तारले यसो नाम तल जाउँ न अलिकति।
जाउँ अलिक तल जाउँ, अलिक ओपन तार नभएको ठाउँमा खिच्नु पऱ्यो क्या एउटा। रोको रोको, यतैतिर रोकौँ त, मिलाएर हालौँ।
I think यहाँभन्दा अलिकति
धेरै यहाँ धेरै मान्छे पछि धेरै आउनु कुरा नगरौँ न। यहाँ एउटा
ठ्याक्कै निस्किने बेला झन्डै कुल्चेन बिरालो पाङ्ग्रामा आइदिएर भने अँ भनेर निस्किनु लाग्यो, ठ्याक्कै पाङ्ग्रामा।
बिरालो।
जर्सिङ पौवाबाट हामीले केही बेर यात्रा गरिसकेपछि लगभग 15 मिनट्सको यात्रापछि हामी अलिक तलपट्टि आयौँ, जुन ठाउँ चाहिँ लाइक हुन्छ नि, I can show you the scenes where we are and कहाँ जाँदैछौँ हामी र कुन ठाउँबाट जाँदैछौँ त्यो कुरा देखाउनको लागि यहाँ ड्रोन खिच्दैछु। जर्सिङ पौवाबाट नाङ्लेबारी हुँदै हामी यो तल्लो बाटोबाट हामी मेलम्ची निस्किँदैछौँ। सो त्यही हो, मेलम्चीको बाटोमा के हुनेवाला छ हेर्दै गर्नुहोस् र यो ड्रोन सट कस्तो आउँछ। Enjoy the drone shot, like comments गर्नुहोस् होला है त guys।
Can we love tonight? You put all the stars in my eyes. Can we love tonight? You tell me I light up the whole sky. Can we love tonight? You put all the stars in my eyes. Can we love tonight? You tell me I light up the whole sky.
को सुरसिङ झरनाको यात्रामा हाम्रो लगभग 6 जना राइडर्सहरू हुनुहुन्छ र यहाँ बसेर हामी एकछिन भेटघाट गरिसकेपछि अलिकति सुपर राइड गर्नुपर्छ, सुपर ड्राइभ गर्नुपर्छ भन्ने हिसाबले सल्लाह गऱ्यौँ र यहाँबाट हामी एकदम भनौँ न तल पुग्छौँ मेलम्चीको हाइवेमा। त्यहाँबाट अलिकति फास्ट पनि वाला छ, रस पनि वाला छ, आफ्नो हिसाबले अलिकति सुपर राइड हुनेवाला छ। त्यसपछि हामी मेलम्ची पुग्छौँ। मेलम्चीबाट एकदम एक्सट्रिम रोड हुनेवाला छ। सो इन्जोय the vlog है त।
ल है गाइज, यस्तो छ बाटो। आजको दिन अलिकति off-roading, you can see the road guys, होइन त्यति सजिलो छैन आजको रोडिङ, पुरै अफ रोड हो है गाइज। सिट, सकेसम्म हिलो नखाउँ भन्ने हो। ल है त, after very very long off-roading कुदाइ हुँदैछ होइन, अफरोडिङ कुदाइ हुँदैछ, चुदाइ भन्छ कि कुदाइ भन्छ, ट्रेल हान्दैछु है गाइज हामी चाहिँ। यस्तोमा चाहिँ फेरि अलिकति होइन ओभर ढल्कायो भने ब्ल्याङ्गै लड्ने हो नि त फेरि गाइज, त्यही भएर you need to be very controlled. Off-roading ride गर्नु त्यति सजिलो कुरा होइन है, होइन हेर्दाखेरि आ उठेर चलाइदिन्छु गुडाइदिन्छु भने जस्तो हुन्छ, तर it's very hard to control, speed control, gearing. गर्मी भयो
गर्मी
अनि यो 360 पनि मिलाउँछु। ल झरे फेरि, झरे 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 झरे, भेट्दैन तान त है।
राम्री
म यहाँ यो पनि खिच्न खोजिरहेको छु कि अघि लामो भएर धेरै लत्रियो क्या, झर्न लागे जस्तो भयो, डन्डी झिकेको त्यही भएर।
है, सानो भए पनि घाटा छ बेला बेलामा।
अय्या हाइट सानो होइन, यो चाहिँ धेरै धेरै लत्रियो क्या तल, कहिले कहिले यता। स्टिक लड झर्दैन होला नि यार बाउ, यो स्टिक तिम्रो राख न।
राम्री
अँ मेरोमा झर्छ,
आउनु त अगाडि
झर त। यो भएपछि वेट कम भयो नि त, अनि अलि ब्यालेन्समा हिँड्ने भयो। अहिले लड्दा फेरि भुँडीबाट निस्केला है केटो।
जाउँ अहिले।
ल है गाइस, हाम्रो केटाहरू यहाँ छन् ओइ, जाउँ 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 जाउँ, सबिन छ यहाँ। तेरि धुलो उड्यो। अब सुरसिङ पुग्नुभन्दा अगाडि नै ब्याट्री स्याट्री सबै सकिन्छ जस्तो छ। म गोप्रोको चाहिँ अफ गरिदिन्छु। आयो आयो, रोड आइहाल्छ। Okay, finally guys we are here. म ठाउँमा आइपुगेँ। यहाँबाट हामी लेफ्ट लाग्छौँ है गाइस, राइट गयो भने सिधै 0 किलोमिटर होइन, यताबाट लेफ्ट लाग्यो भने हामी
Sky.
अहिले हामी मेलम्ची छिरेका छौँ। अब मेलम्चीबाट हामी कहाँ जाने हो चाहिँ मैले म्यापिङ त हेरेको छैन। सो गाइज, त्यो यसपालिको भ्लग सुरसिङमा कस्तो के हुँदैछ हेर्नुहोस् होला गाइज। हामी आज कुदाएको कुदै छौँ, अहिले 360ले खिचेको छ होइन। कस्तो आउँछ सर्टहरू भन्नुहोस् होला, do comments. Oh this is Melamchi चोक है गाइज। हेलम्बु साइड कुन साइड हो? पहिला त म सानोमा हुँदा पहिला यहाँमा अर्कै बाइक चलाउँदा मैले बाइक यहाँ छोडेर जान्थेँ क्या। त्यतिखेर चाहिँ यहाँनिर गोठहरू थियो, गोठमा राख्नु पाइन्थ्यो। अनि यहाँबाट एउटा पुल थियो, पुल चाहिँ भत्किसक्यो, हामी पौडी खेल्थ्यो यतातिर होइन। यतै हो, यतै हो,
होइन, उनीहरू कता गएको?
जान्दै यतै हो कि उतातिर छिर्यो कि? सोधौँ न, उयो दादालाई सोधौँ न। हौ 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 हौ, ओ यतै हो, सोध्नु पऱ्यो नि त। यता त कोही देख्दैन, यहाँ रोक त।
नपर्खिरहेको त उनीहरू।
होइन, अब त्यहाँसम्म त नस्टप जानु परिहाल्यो नि, तर मात्र ऊ त्यो मान्छेलाई अर्कोलाई सोध्नुपर्छ क्या।
मजा आयो एकछिन कुदाउनलाई, मजा आयो क्या कुदाउनु।
हो नि, मेरो 3 गियरभन्दा माथि तान्नै पाएको छैन,
भर्सेस
तिन गियरबाट हानेकै छैन।
मैले
तिमीसँग त्यो रेस गर्दाखेरि 3 गियरमै चार त हान्नै पाएन। ऊ त्यो भाइलाई सोध्नु पऱ्यो कि यही
यही न बाटो यही उनीहरूलाई मात्रै पर्ख्यो।
कुन त्यो केटाहरूलाई
उनीहरूलाई थाहा छैन फेरि। फेरि अगाडि साथीहरू कता पर्ख्यो हो कि होइन,
झरनासम्म जाने कुरेर बस्यो भने झन् ढिला हुन्छ नि, कुरेन पनि गए हुन्छ, त्योसँग हिँड्नु पऱ्यो।
उनीहरूलाई बाटै थाहा छैन। फाइट गर्ने
एक दुई हिँड्नु पनि दुइटा हो यहाँ।
भित्र कालो कालो माथि यो माथि यो भने हावा पनि छिर्दैन, केही पनि छिर्दैन।
रेनकोटवाला भइहाल्यो,
यो लिएकै थियो। अहिले यो सजिलो छ नि, राम्रो छ त्यो।
पाइन्छ है ठुलो भएर
मलाई ठिक छ यो, ठिकै हो नि, टाइप चाहियो नि त।
रेनकोट ठिकै हो, तर राइड गर्दाखेरि चाहिँ ठुलो सुहाउँदैन नि त।
ल यसलाई उ गर्न मिल्छ, कस्न मिल्छ,
पानी पर्दाखेरि ओके हो।
कस्न मिल्ने छ यो। हेर खै
3 गियर हान्नै पाएको छैन, टर्निङ आउँछ चारमा हान्ने बेलामा।
मैले पनि छ त राम्रोसँग हानिनँ। कहाँ चार पाँचजना भुवा भयो। एकचोटि त कहाँ फल्स गियर झरेर भने गियर यस्तो मिलाएको छु झरेर भुवा भएर। फेरि त्यही बेला भिडियो नबनाएको के, लास्टको मोमेन्टमा मात्रै भइरहन्थ्यो।
यसले चाहिँ बनाएर होला, यसले अफ गर्नुपर्छ। धेरै रेकर्ड भइसक्यो, अब उतै गएर खिच्ने हो क्या।
ल गाइस, यसपालि कोही झरे झरे गर्छ के?
गर्मी।
गर्मी भयो, त्यही भएर रोक्नु हुँदैन। सुई सुई जाउँ। यहाँ एकछिन रोक्यो, गर्मी भइहाल्यो। गाइस, अहिले Melamchi for the first, very very first time म यो साइडमा आएको छु। म पहिला पनि आएको थिएँ थिम्पूसम्म चाहिँ, त्योबाट फेरि माथि हिँड्दै गएको थिएँ। अहिले फेरि आएको छु, भेरी लङ। त्यतिबेला क्रस गर्दा आएको हो अहिले। यो कुन ठाउँ हो एक्ज्याक्टली मामाश्री? इलाका प्रहरी कार्यालय सीमा पारम्बर। अमिरहरू उडाएको उडै छ यार, हामीले भेट्दैन रहेछ त। उडिरहेछ, मैले देखिरहेको छु, हामीले त भेट्दैन।
के भाइ? राइड चाहिँ कस्तो हुन्छ तपाईँको?
यो सुरसिङ झर्ना जाँदै गर्दाको ठाउँ सर्सिङ कि सुरसिङ आएको हो, तर मान्छेहरूको क्राउड देख्नुहुन्छ शनिबारको दिन। सो आजको भ्लगमा सुरसिङमा के के हुन्छ हेर्छ ल गाइस। अनि एमटी त के साह्रो उडाएको तिमीहरूले साँच्चीकै?
उडाएको होइन, बुढाको सबै।
खै हाम्रो त बुढाको, तर मान्छे कुर्दै कुर्दै
अब अहिले फर्किने बेला थाहा हुन्छ सबै। त्यो बाटो यस्तो
चिप्लो।
यो बाटो होइन, अर्को बाटो फर्किने हो।
रातो माटोमा ढुङ्गा बिछाएको छ।
यो नफर्किने, अर्को फर्किने, अर्को बाटो फर्किने, मेलम्चीको अर्को बाटो।
अनि फर्किन अर्को बाटो फर्किनु यताबाट। ल ठिक छ। शनिबारको दिन आज हेर्नुहोस् है, क्राउड चाहिँ धेरै हुन्छ। त्यही हो, बोरिङ पार्ट भनेको फोटो खिच्नलाई ठाउँ हुँदैन, मान्छेहरू धेरै हुन्छन्। सो गाइस त्यही हो है, किप वाचिङ। आजको भ्लग कस्तो हुन्छ, कहाँसम्मको झर्ना, सुरसिङ, सर्सिङ कि सुरसिङ?
सर्सिङ।
एसयु त सुर हुने, एसआई के सर्सिङ?
एसआई। सर्सिङ।
ओके, सर्सिङ झर्ना कस्तो हुन्छ हेर्नु। पानी पऱ्यो भने चाहिँ के हुन्छ थाहा छैन। शनिबारको दिन people are having fun.